आदरणीय दर्शकवृन्द, स्वागत छ फेरि पनि। हामीले आज चाहिँ गणेशपुर भिडन्त तथा गणेशपुर मोर्चा माओवादी र तत्कालीन शाही सेना बीच लडिएको मोर्चाको सम्बन्धमा हामीले कुरा गरिराखेका छौँ आजको यो भिडियोमा। विशेष गरी यो ठाउँमा चाहिँ विशेष गरेर लडाइँ लडिएको थियो र कमरेड जीत, तत्कालीन जनमुक्ति सेनाका ब्रिगेड कमाण्डर जीत ढलेको ठाउँ यहाँनिर रहेछ। यो रुख भएको ठाउँमा अहिले चाहिँ घर बनेको रहेछ। त्यति बेला चाहिँ यहाँनिर चाहिँ आँट लिएर यहाँ यो आर्कबाट चाहिँ उहाँ लड्नु भएको भन्ने कुरो चाहिँ हामीले अघि केही कमरेडहरूबाट चाहिँ यहाँ प्रत्यक्ष सहभागी हुनुभएका कमरेडहरूबाट हामीले बुझ्यौँ भने यताबाटको आर्कबाट त्यो पारीबाट चाहिँ त्यो तत्कालीन शाही सेना नेपालगञ्जतिरबाट आएको शाही सेनाले आँट लिएर त्यहाँबाट एलएमजीहरू जिपिएमजीहरू हानेको थियो भन्ने कुरो जनाउनु भएको छ भने यता पारिपट्टि रोड छ, पूर्व पश्चिम रोड, र त्यहाँ बगैँचाबारी, त्यहाँ चाहिँ आँपबारी छ, आँपको बगैँचा, त्यहाँ चाहिँ लडाइँ भइसकेको थियो। त्यहाँको आर्मीलाई चाहिँ कब्जा गरेर उहाँहरू चाहिँ यहाँ आउँदै गर्दा पछाडि यतापट्टिबाट चाहिँ विशेष गरी अजय दलको ग्रुपले चाहिँ शाही सेनाको अजय दलको टिमले चाहिँ यताबाट घेरा हालेको थियो भन्ने कुरो हामीलाई चाहिँ जानकारी दिनुभयो। यसरी यो माथिको भागबाट उहाँहरूलाई चाहिँ यसरी घेराबन्दी गरिएको थियो। उतापट्टि गुलेरियाबाट आएको शाही सेना जसले चाहिँ राजमार्गमा भएको मुढा ढालिएको थियो त्यसलाई पछ्याउँदै थियो र त्यसलाई आक्रमण गरेर कब्जामा लिइसकेपछि यहाँ यो एरियामा चाहिँ तत्कालीन जनमुक्ति सेनाहरूको टिम लडिराखेको थियो र यहाँबाट फायर गरेको थियो भने तर त्यसको विपरीत चाहिँ यताबाट नेपालगञ्जबाट आएको अजय दलको टिमसहितले चाहिँ यताबाट फेरि बाहिरी घेरा दिएर यसरी चाहिँ ट्र्यापमा पारेको थियो भन्ने चाहिँ विकास कमान्डर, कमरेड कमान्डर जो चाहिँ बटालियन कमान्डर हुनुहुन्छ, साथसाथै शक्ति कमरेड शक्तिले पनि हामीलाई जानकारी दिनुभयो यहाँको मोर्चाहरू कसरी चाहिँ लडिएको थियो भन्ने कुरो। यो एरियामा चाहिँ जनमुक्ति सेनाहरूलाई चाहिँ ट्र्यापमा पारिएको थियो र निकै नै यहाँनिर चाहिँ शहादत गर्नुभएको थियो यो विशेष गरेर यहाँनिर चाहिँ रुखहरू भएको ठाउँमा भन्ने कुरो चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यतापट्टिबाट पूर्ण रूपमा यतापट्टिबाट घेरा हालिएको थियो भन्ने कुरो छ। भनेदेखि साथसाथै पछि चाहिँ कमरेड जीत कमान्डर, ब्रिगेड कमाण्डर जीत ढलिसके पछाडि डिफेन्सको लागि फँसेका साथीहरूलाई निकाल्नको लागि जनमुक्ति सेनाको विशेष गरेर तत्कालीन 23 नम्बर बटालियनका भिसी कमरेड पशुपति कमान्डर चाहिँ सहितको 35 जनाको टोली चाहिँ डिफेन्स दिनलाई यतापट्टि आइसकेपछि उहाँहरू पनि यहाँनिर चाहिँ यो माथिको स्कुलनिर उहाँहरू पनि कब्जामा पर्नुभएको थियो भन्ने कुरो हामीलाई जानकारी दिनुभएको छ। यो एरियाबाट पुरै यसरी सी आकारमा उता गुलेरियातिर र इन्डिया जहाँबाट इन्डियातिर जान्छ त्यो भाग मात्र छोडिएको थियो भन्ने कुरो चाहिँ उहाँले जानकारी दिनुभयो। त्यस पछाडि चाहिँ तितरबितर भइसकेपछि केही साथीहरू जनमुक्ति सेनाका केही लडाकुहरू सदस्यहरू चाहिँ हतियार छोडेर इन्डियातिर जानुपर्ने बाध्यता भएको कुरो चाहिँ हामीले अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा पनि हामीले चाहिँ त्यो जानकारीमा लिएका छौँ। यसरी यो लडाइँ यो एरियामा चाहिँ भीषण लडाइँ भएको थियो भन्ने कुरो उहाँले हामीलाई जानकारी दिनुभएको छ। र विशेष गरेर म अहिले चाहिँ कमरेड पशुपति जहाँनिर चाहिँ उहाँले शहादत गर्नुभएको थियो, उहाँको शहादत भएको थियो, त्यो एरियातिर म जाँदैछु यति बेला। दर्शकवृन्द, मलाई कमरेड शक्तिले जो चाहिँ पशुपतिको टिममा हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यहाँबाट फरार आफैले आफैलाई जोगाउन सफल भएर भाग्नुभएको र अहिले चाहिँ नेकपा बहुमतको केन्द्रीय सदस्य छु भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभयो। र यो एरियाबाट चाहिँ यो स्कुल छ यहाँनिर, श्री गौरी शङ्कर माध्यमिक विद्यालय डल्लापुर भन्ने ठाउँ, यो गणेशपुर बर्दियामा। यो ठाउँबाट चाहिँ डिफेन्स दिँदै गर्दाखेरि माथिबाट आइसकेपछि यतापट्टिको फसेको टिमहरूलाई डिफेन्स दिँदै गर्दाखेरि यतापट्टिबाट नेपालगञ्जबाट आएको शाही सेना अजय दलको टिमले यतापट्टिबाट घेरा हालिसकेको र यो ठाउँबाट यो चाहिँ हामी अहिले ठ्याक्कै श्री गौरी शङ्कर माध्यमिक विद्यालय डल्लापुर गुलरिया नगरपालिका वार्ड नम्बर 11 बर्दियामा छौँ। यो गणेशपुरमै पर्छ।
यो ठाउँबाट चाहिँ डिफेन्स दिँदै गर्दा तलतिर आफ्नो साथीहरूलाई जनमुक्ति सेनाहरूको फसेको टिमलाई चाहिँ यहाँ चाहिँ डिफेन्स दिँदै गर्दाखेरि यतापट्टिबाट पछाडिबाट शाहि सेना, त्यति बेलाको शाहि सेना र विशेष गरेर त्यति बेलाको रेन्जर फोर्स अजय दल गणको टिम र जसलाई चाहिँ कर्नेल नौल शाहले कमान्ड गरिराख्नु भएको थियो प्रत्यक्ष, उहाँहरूको टिम चाहिँ यतापट्टिबाट आएर चाहिँ जिउँदै कठालो समाएको भन्ने कुरो चाहिँ हामीलाई जानकारी दिनुभएको छ। कमरेड शक्तिले, विष्णु परियारले हामीलाई जानकारी दिनुभएको छ। यो एरियाबाट डिफेन्स दिँदै गर्दाखेरि उहाँ चाहिँ कब्जामा पर्नुभएको थियो र यही ठाउँमा उहाँको शहादत भएको थियो भनेर हामीलाई चाहिँ उहाँहरूले जानकारी दिनुभयो। र यही सूचनालाई सङ्कलन गर्नको लागि दर्शकवृन्द, म रुकुम पश्चिमदेखि यो बाँकेको यो बर्दियाको गणेशपुरमा आएको छु र यहाँ चाहिँ मैले केही सूचनाहरू जानकारी दिएको छु। दर्शकवृन्द, यो ठाउँमा थियो विशेष गरी रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 र साथसाथै शहीद परिवार र मेरो ठुली आमा पनि हुनुहुन्छ, पशुपति दाईको शहादत यो ठाउँमा भएको रहेछ भन्ने कुरो चाहिँ अघिको हामीले शक्तिसँग गरेको कुराकानीबाट हामीलाई जानकारीमा आएको छ। दर्शकवृन्द, अहिले चाहिँ उहाँ मसँग यो ठाउँमा आउन सक्नु भएन। अलिकति जित ढलेको त्यो जित रुख नामाकरण गरिएको रहेछ, जहाँनिर चाहिँ कमरेड जीत, कमान्डर जितको शहादत भएको थियो। त्यहाँनिर चाहिँ रुख रोपिएर बरको रुख रोकेर त्यहाँनिर चाहिँ रोपेर त्यहाँनिर चाहिँ जित रुखको नाम नै जित राखिएको रहेछ। त्यहाँनिर चाहिँ उहाँले हामीसँग केही 15-20 मिनट जति कुराकानी गरेर उहाँ चाहिँ आफ्नो काममा लाग्नुभएको छ। निकै नै व्यस्त हुनुहुँदो रहेछ आज। त्यसले गर्दाखेरि उहाँले मलाई यो स्कुल लिएर जानुहोस्, त्यही एरियामा थियौँ हामी र हामी चाहिँ त्यहाँनिरबाट हाम्रो चाहिँ पशुपति कमान्डरलाई, हाम्रो कमान्डरलाई कब्जा लिइसकेपछि हामी छेद विच्छेद भएर हाम्रो टिम 35 जनाको टिम झन्डै झन्डै छेद विच्छेद भएको थियो भन्ने कुरो चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शक, यसरी मैले चाहिँ यहाँनिर केही कुराहरू यो एरियाको जहाँनिर चाहिँ कमरेड कमान्डर पशुपतिको शहादत भएको ठाउँलाई आजको भिडियोमा तपाईँहरूलाई मैले चाहिँ ल्याएको छु यो एरियालाई। दर्शकवृन्द, यो हो बर्दियाको गणेशपुर, जहाँनिर चाहिँ ऐतिहासिक एउटा शाही सेना र जनमुक्ति सेनाको भिडन्त भएको र अलिकति लापरवाही तथा त्यति बेलाको आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ कमजोर ठानिएको कारणले गर्दाखेरि जनमुक्ति सेनाले निकै नै क्षति बेहोर्नु परेको अवस्था हामीले इतिहासमा देख्न र बुझ्न पाउँछौँ। दर्शकवृन्द, यो कुराहरू रहेको छ। साथीहरू, यो पारीको यो घरबाट त्यति बेला चाहिँ यो छत राखिएको थिएन भन्ने कुरो छ। त्यहाँबाट चाहिँ शाही सेनाले त्यहाँबाट चाहिँ एलएमजीहरू फिट गरेर यतापट्टि यहाँ चाहिँ जितहरू भएको ठाउँ, कमरेड कमान्डर जीत यहाँनिरबाट यो घर नबनेको यसको जग र यसको खाल्डो भएको त्यो आडबाट लडिराखेको र फायर गरिराखेको अवस्थामा चाहिँ जहाँनिर अहिले चाहिँ रुख छ, जीत नामले नामाकरण गरिएको छ रुखको नाम चाहिँ, त्यहाँबाट लडिराखेको यो रेन्जबाट चाहिँ यसरी लड्दै गर्दाखेरि जितलाई चाहिँ गोली लागेर यसरी उहाँ चाहिँ शहादत प्राप्त गर्नुभएको थियो भन्ने कुरो हामीलाई जानकारीमा आएको छ। र यो एरियामा यहाँनिर चाहिँ थुप्रै जनमुक्ति सेनाहरूको शहादत भएको भन्ने कुरो छ। यहाँको स्थानीयवासी, यो विशेष गरी यही घरको आमा बुवाले हामीलाई चाहिँ जानकारी दिनुभएको छ। थुप्रै खोपडीहरू पछिसम्म पनि थियो मान्छेको भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो एरियामा हो, यो चाहिँ गणेशपुर हो दर्शकवृन्द। र केही म तपाईँलाई चाहिँ मेन रोडतिरको दृश्यहरू पनि देखाउनेछु। उहाँहरू चाहिँ यसरी लड्दै लड्दै त्यहाँ पर आँपको बगैँचा छ र त्यो ठाउँबाट लड्दै उहाँहरू चाहिँ अगाडि त्यहाँको टिमलाई कब्जा गरिसकेपछि उहाँलाई चाहिँ सरप्राइज अट्याक यताबाट भइसकेपछि उहाँहरू चाहिँ अलिकति कन्फ्युज भएर सूचनाको सही प्रवाह नभएको कारणले गर्दाखेरि चाहिँ जनमुक्ति सेनाको थुप्रै क्षति भएको भन्ने कुरो चाहिँ हामीलाई जानकारीमा आएको छ। यो एरियामा नै निकै नै लडाइँ भएको थियो भन्ने कुरो रहेको छ दर्शकवृन्द। यसरी यो हो गणेशपुर। दर्शकवृन्द, हामी माथितिरबाट तल मेन रोडतिर जाँदैछौँ। यही एरियामा चाहिँ भीषण लडाइँ भएको थियो आजभन्दा 20 वर्ष अगाडि 2062 साल फागुन महिनामा चाहिँ यस ठाउँमा चाहिँ भीषण शाही सेना र तत्कालीन जनमुक्ति सेना बिचको एउटा चाहिँ भीषण लडाइँ हुँदै गर्दाखेरि यहाँनिर चाहिँ जनमुक्ति सेनाले धेरै नै क्षति बेहोर्नु परेको थियो। कुशल तथा विशेष कमान्डरहरू गुमाउनु परेको थियो भने शाही सेनातर्फ चाहिँ त्यति बेला उपलब्धि प्राप्त भएको थियो र त्यति बेलाको शाही सेनातर्फको अझै दलको कमान्डर चाहिँ नवल शाह हुनुहुन्छ, जो चाहिँ नेपाल ताराले चाहिँ प्रसिद्ध हुनुहुन्छ। उहाँले थुप्रै कुराहरू यस यहाँको यो घटनाको, यो एरियाको, यो ठाउँको, यो मोर्चाको विषयमा बोलिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो पक्षबाट बोल्नु भएको छ भने यतापट्टि जनमुक्ति सेनाका साथीहरूले पनि उहाँहरू कसरी लड्नु भएको थियो भन्ने कुरो चाहिँ उहाँहरूको पक्षबाट बोल्नु भएको छ। यो अब आफ्नो पक्षबाट आफूलाई के के भयो त्यो गर्ने कुरा भयो होइन। र तर यहाँनिर चाहिँ यसरी लडाइँ लडिएको छ। यो हो गणेशपुर, पारिपट्टि पुलिस चौकी छ, यतापट्टि अहिले सबै रोड तथा संरचनाहरू परिवर्तन भएका छन्। यहाँनिर चाहिँ अलि विकसित भएको छ पहिलेभन्दा। यहाँ चाहिँ टहरै टहरा मात्र थियो त्यति बेला भन्ने गरिन्छ, तर अहिले चाहिँ विशेष गरी ठुल्ठुला घरहरू बनिसकेका छन् र रोडको यो सडक बाटोको पनि उन्नत भएको छ, पिच भएको छ, डबल लेन भएको छ। पारिपट्टि आमबारी छ, त्यो आमबारीमा पनि लडाइँ भएको र यहाँबाट चाहिँ यसरी आमबारी हुँदै अगाडिपट्टि चाहिँ रोडमा चाहिँ मुढा राखिएको थियो भन्ने कुरो चाहिँ हामीलाई उहाँहरूले दिएको सूचना अनुसार हामीलाई थाहा हुन्छ। यो ठाउँमा विशेष गरी लडाइँ भएको थियो र जितहरू माथितिर र केही साथीहरू तलतिरको ठाउँमा भूगोलमा यसरी लड्दै गर्दाखेरि यो एरियामा पछि चाहिँ जनमुक्ति सेनाका साथीहरू तितरबितर भइसकेपछि धेरैजना चाहिँ तलतिर गइसकेपछि यहाँ तल दक्षिणतिर चाहिँ इन्डियाको बोर्डर छ, झन्डै झन्डै आधा पौने एक किलोमिटर मात्रको दूरी छ र त्यहाँ गएर उहाँहरू चाहिँ एसएसबीको कब्जामा पर्नुभएको भन्ने कुरा पनि हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ गणेशपुर चोक बर्दिया गुलरियामा हामी यति बेला आइपुगेका छौँ र ऐतिहासिक ठाउँ यो गणेशपुर मोर्चाको सम्बन्धमा हामीले चाहिँ जनयुद्धकालीन ऐतिहासिक ठाउँलाई चाहिँ तपाईँहरूको बिचमा ल्याउने क्रममा यसरी आज हामी गणेशपुर बर्दियाको गणेशपुर एरियामा आएको। यो पुरा यो एरियाबाट लडाइँ लडिएको थियो, विशेष गरी त्यो घर पारीको त्यो घरबाट त्यहाँबाट चाहिँ लडाइँ लड्दै गर्दाखेरि जितको शहादत भएको थियो भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, त्यति बेलाको सडक साँघुरो एक लेनको मात्र, एकतर्फी मात्र बाटो भएको र मुढाहरू राखेर सजिलै तत्कालीन माओवादी नेकपा माओवादीको द्वन्द्वकालमा चाहिँ जनयुद्धकालमा चाहिँ सजिलै बाटोलाई अवरुद्ध गरेर तत्कालीन सुरक्षा फौजलाई चाहिँ ट्र्यापमा पार्न सक्ने अवस्थाको थियो भने अहिले चाहिँ अब बाटो चाहिँ चौडा भएको छ, चाक्लो भएको छ, जताततैबाट चाहिँ आउन सकिन्छ, यो अवस्था रहेको छ। अहिले चाहिँ संरचनाहरू सबै सम्पूर्ण बदलिएको अवस्था छ र अहिले साथीहरू यहाँ आउन सक्नु भएन यति बेला हामीसँग। उहाँहरूले दिनुभएको जानकारी अनुसार यही एरियामा चाहिँ मुख्य लडाइँ लडिएको थियो र गुलरियातिरबाट आएको आर्मी जो चाहिँ सीमित सङ्ख्यामा थियो त्यो आर्मीलाई चाहिँ कब्जा गरेर उहाँहरू चाहिँ लडेर कब्जा लिइसके पछाडि एक्कासी सरप्राइज उता पछाडिपट्टिबाट नेपालगञ्ज बाँकेबाट आएको सेनाले उहाँहरूलाई चाहिँ फेरि बाहिरी दिएरबाट कब्जा आक्रमण गरिसकेपछि जनमुक्ति सेना चाहिँ क्षति बेहोर्न बाध्य भएको थियो भन्ने कुरा चाहिँ सम्पूर्ण अन्य च्यानलहरूले गरेको प्रसारण तथा हामीले चाहिँ तत्कालीन जनमुक्ति सेनाका कमान्डरहरू र विभिन्न लडाकु साथीहरूबाट बुझ्दाखेरि चाहिँ हामीलाई जानकारी हुन्छ। साथीहरू, यो ठाउँमा आज हामी आएर तपाईँहरूलाई भिडियो गरेर यसरी जानकारी दिएका छौँ दर्शकवृन्द। र अहिलेलाई भने हामी यहीँ राख्छौँ यी दृश्यहरूलाई। आउँदा दिनमा फेरि विभिन्न ऐतिहासिक विषयवस्तु र व्यक्ति तथा तत्कालीन परिस्थितिमा भोगेका सङ्घर्ष गरेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचाका साथ हामी अहिलेलाई बिदा हुन्छौँ दर्शकवृन्द। नमस्ते। ल हेर्नुहोस् साथीहरू, यो हो गणेशपुर, बर्दियाको गणेशपुर मोर्चा। अहिले त हेर्नुहोस् त यति ठुला बिल्डिङ बनिसकेछन्। लोकतन्त्र गणतन्त्र आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि चाहिँ यो गणेशपुरमा यति ठुला घरहरू बनेका छन्। यस्तो यहाँको चाहिँ सडक स्तर उन्नत भएको छ। केही झोपडीहरू पनि छन् अझै होइन। यो पश्चिमतिरबाट आउने बाटो भयो भनेदेखि यसरी सर्लक्क लगाएर चाहिँ तपाईँको चाहिँ यो पूर्वतिरबाट आउने बाटो भयो। यस्तो अवस्था छ साथीहरू।
साथीहरू, म ठ्याक्कै अहिले कालिका जनरल स्टोर गुलरिया नगरपालिका 11 गणेशपुर चोकबाट यो चोकमा आएको छु बर्दियामा। ल साथीहरू हेर्नुहोस्, यहाँको दृश्यलाई यसरी देखाउन सकिन्छ। यो हो गणेशपुर मोर्चा। जनयुद्धकालीन अवस्थामा 2062 साल फागुन महिनामा भएको तत्कालीन शाही सेना र तत्कालीन सुरक्षा फौज सरकार पक्षको तथा विद्रोही पक्ष सङ्घर्षरत जनयुद्ध लडिराखेको तत्कालीन जनमुक्ति सेना माओवादीको सेना जनमुक्ति सेनाले भिडेको ठाउँ यो हो। यो तलतिर दक्षिण पर्छ, दक्षिणबाट यहाँ चाहिँ इन्डियातिर जनमुक्ति सेनाका साथीहरू फसेको भन्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा हामीले जानकारी पाउँछौँ। साथीहरू, यहाँबाट तपाईँलाई हामीले चाहिँ यो दृश्यहरू प्रसारण र रेकर्डिङ भिडियो गरिराखेका छौँ। दर्शकवृन्द, यो विशेष गरेर यताबाट आएको थियो त्यति बेलाको शाही सेना बख्तरबन्दको साथ मान खोलामा उसले चाहिँ आफ्ना बख्तरबन्दहरू त्यहीँ छोडेर त्यस पछाडि चाहिँ यतापट्टि उसले चाहिँ आफैले आफैलाई कभरिङ गर्दै र जनमुक्ति सेनालाई चाहिँ यहाँ चाहिँ ट्र्यापमा पारेको थियो। उसले बाहिरी लेयरबाट त्यसरी घेरामा पारेर उसले विजय चाहिँ सफलता चाहिँ आफ्नो हातमा पारेको थियो भने त्यति बेला चाहिँ तत्कालीन जनमुक्ति सेनाको चाहिँ विभिन्न कमान्डरहरू तथा अत्याधुनिक हतियारसहित विभिन्न आफ्ना सदस्यहरूलाई गुमाएर जानु परेको, हार बेहोर्नु परेको अवस्था रहेको वास्तविक यथार्थ घटना हामीले इतिहासमा घटेको घटना चाहिँ पढ्न, सुन्न र बुझ्न पाउँछौँ। साथीहरू, ती दृश्यहरू रहेका छन् आजको यो भिडियोमा। दर्शकवृन्द,